हेलो एन्ड नमस्ते, welcome back to my channel Flavours of Nepal. यो भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो, यदि मन पर्यो भने लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। मैले आज केराको बुङ्गा अचार रेसिपी सेयर गर्दैछु। त्यसको लागि हामीलाई चाहिँ बुङ्गाको आवश्यकता पर्छ। यो चाहिँ स्वास्थ्यलाई पनि फाइदा गर्ने र खाँदा पनि एकदमै मिठो हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला। त्यसको लागि चाहिँ मैले दुईवटा बुङ्गालाई लिएको छु र यो बुङ्गा केलाउनुभन्दा अगाडि नै हामीले चाहिँ एउटा भाँडामा सफा चिसो पानीलाई लिने अनि यो केराको बुङ्गालाई काट्ने बित्तिकै पानीमा डुबाउनु पर्छ। यसबाट चाहिँ चोप आउँछ अनि डुबाइसकेपछि चाहिँ कालो बन्दैन यो अचार। अब यसरी कलिलो कलिलो भागलाई पानीमा डुबाउने, अगाडिको दुई तिन पत्रलाई चाहिँ फाल्नुपर्छ। अनि मैले चाहिँ यसै गरी दुईवटै बुङ्गालाई बाहिरको एक दुई पत्र फालेर कलिलो कलिलो भागलाई काटेर पानीमा डुबाएँ। र यो जुन फुल हुन्छ केराको, यसमा चाहिँ यो केराको फुललाई चाहिँ मैले युज गर्दैछु। यसमा चाहिँ एउटा सिन्का जस्तो हुन्छ लामो लामो, यो सिन्का जस्तो भागलाई चाहिँ निकालेर फाल्नुपर्छ, होइन भने भरे दाँतमा खाँदाखेरि सिन्का लागे जस्तो अथवा टरो टरो स्वाद पनि हुन्छ। र यसलाई चाहिँ यसरी मैले सबै केलाएर फालेँ र एकछिन चिसो पानीमा डुबाउने। अब हामीले चाहिँ यसलाई बोइल गर्नुपर्ने हुन्छ। अब बोइल गर्नको लागि मैले कुकरलाई लिएँ र यो भिजाएर राखेको बुङ्गा अनि मैले तिनवटा मिडियम साइजको आलुलाई पनि काटेर थोरै पानी राखेर दुई सिटी लाउँदैछु। अब दुई सिटी लागेर यो बुङ्गा पनि पाकेर तयार भइसक्यो। अब हामीले चाहिँ यसलाई छानेर आलुलाई एक साइडतर्फ र बुङ्गालाई अर्को भाँडामा राख्ने। अनि यो आलुको बोक्रा चाहिँ छिलेर मैले त्यही माथि राखेँ। अब सबै आलुको बोक्रा छिलिसकेपछि यो आलुलाई चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार म्यास गर्नुहोला। अलिक अब कसैलाई गिलो मनपर्छ कसैलाई चाहिँ अलिक फुको अचार मनपर्ने भए हुँदाखेरि यो आफ्नो स्वाद अनुसार मैले चाहिँ यतिको बनाएँ। र अब यसलाई झान्नको लागि मैले प्यानमा तोरीको तेल तताएँ अनि त्यसमा मैले मेथीको दाना र मसिनो गरी काटेको अदुवा, लसुन अनि स्वादअनुसार खोर्सानी राख्ने। मैले चाहिँ तिनवटा हरियो खोर्सानी अनि सुकेको खोर्सानीलाई एउटा राखेर यसलाई गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ यसलाई फुर्न दिने। अब यतिको राम्रोसँग गोल्डन ब्राउन भइसकेपछि मैले चाहिँ दुई चमच बेसारलाई पनि राखेँ र ग्यासको फ्लेम अफ गरिदिने। र यता मैले चाहिँ अघि नै दुईवटा मिडियम साइजको प्याज मसिनो गरी काटेर राखेको छु। अब यसलाई पनि माथिबाट राखिदिने। अब अचारलाई छोपको लागि चाहिँ भाङ अथवा तिललाई भुटेर यसरी धुलो बनाएर राख्ने। मैले 3 चम्मच राखेँ अनि स्वादअनुसार नुन राख्ने र अघि तताएर राखेको तेललाई पनि झानिदिने। मैले त्यही प्यानमा थोरै पानी राखेर पनि राखेँ झाने। अनि स्वादअनुसार कागतीको रस अथवा चुकलाई पनि राख्न सक्नुहुनेछ, अमिलो राख्ने र मजाले हातले मुछ्ने। अब मैले चाहिँ यदि मुछेर पनि सकेँ अनि हरियो धनियाँ माथिबाट काटेर राखेँ र मजाले एकचोटि फेरि मुछ्ने।
अब केराको बुङ्गाको अचार रेडी भयो। अब यसलाई चाहिँ हामीले खाना, रोटी अथवा चिउरासँग नास्ताको रूपमा पनि खान सक्छौँ। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching.